हामी यसपालिको निर्वाचनमा कङ्ग्रेसभन्दा, हाम्रो प्रतिस्पर्धी काँग्रेसभन्दा तेब्बर भोटको अन्तरमा जित्छौँ भन्ने लक्ष्य बनाएका छौँ। किनभने गठबन्धनभित्र व्यापक असन्तुष्टि छ र स्वयं काङ्ग्रेसभित्र पनि व्यापक असन्तुष्टि छ र यहाँको जनताले पार्टीभन्दा माथि रहेर हामीलाई भोट हाल्ने खालको एउटा जुन मनोविज्ञान बनिरहेको छ। भक्तपुरलाई राष्ट्रिय राजनीतिमा परिचय गराउँछौँ, त्यो विगतमा पनि हामीले गरेका छौँ र व्यापक औद्योगिकरणको अभियान, व्यापक पर्यटनका, औद्योगिकरणका अथवा चाहिँ नयाँ सहर निर्माणका जुन नयाँ नयाँ ड्रिमहरू हामीले प्राणी उद्यान निर्माणको कुरा गरेका छौँ, नयाँ सहर निर्माणको कुरा गरेका छौँ, हनुमते मनोहरा कोरिडोर निर्माणको प्रक्रिया सुरु गरेका छौँ, विभिन्न सांस्कृतिक सम्पदा वस्तुको संरक्षणको अभियान सुरु गरेका छौँ। त्यसलाई पूर्णता दिने र निरन्तरता दिने यो काम चाहिँ हाम्रो दोस्रो कार्यकालको काम रहन्छ भने प्रदेश सभामा दुवै साथीहरू चाहिँ हामीले नयाँ उम्मेदवारको रूपमा उठाएका छौँ। उहाँहरू चाहिँ एकदम इनर्जेटिक पनि हुनुहुन्छ र जनतामा भिजेको पनि हुनुहुन्छ। त्यसो हुनाले यिनै तहको सरकारलाई भक्तपुरको हितको निमित्त, भक्तपुरको विकासको निमित्त अधिकतम उपयोग गर्ने ढङ्गले हामी हाम्रो भूमिका फेरि पनि खेल्छौँ।